नमस्ते साथीहरू, तपाईंहरूलाई नेपाली मुभी रिक्याप्समा हार्दिक स्वागत छ। आज हामी 2019 मा रिलिज भएको फिल्म प्यारासाइटको बारेमा रिक्याप गर्न गइरहेका छौं, जुन एकदमै चर्चित कोरियन फिल्म हो। यो मुभीको नाम निकै सोच विचार गरेर राखिएको हो। तपाईंले सबैभन्दा पहिले प्यारासाइट भन्नाले के बुझ्नुहुन्छ? प्यारासाइट भन्नाले त्यस्ता जीव वा कीटाणु हुन् जुन हामी सँगै बाँच्छन्, तर प्राय हामीले यसलाई देख्दैनौं। उनीहरू हाम्रै वरिपरि हुन्छन्, तर हाम्रो नजरमा पर्दैनन्। ठ्याक्कै यही अर्थ जस्तै यो मुभीमा पनि एउटा गरिब परिवार एक धनी घरभित्र पस्छन्, तर उनीहरू मालिकको नजरमा नपरी तिनैसँग बाँच्न थाल्छन्। आउनुहोस्, अब भिडियो सुरु गरौँ। यी हुन् किवु। ऊ आफ्ना आमा बुबा र दिदीसँग एक घरको भुइँतलामा बस्छ जुन सडकभन्दा पनि तलको लेभलमा छ। जब सडकमा जन्ड्याहा मानिसहरू पिसाब गर्छन् वा पानी बग्छ, त्यो सब उनीहरूको झ्यालबाट भित्र आउँछ। उनको परिवारको अवस्था अत्यन्तै खराब छ, किनभने उनीहरू गरिबी रेखामुनि जीवन बिताइरहेका छन्। हालै तिनीहरू सबै बेरोजगार छन् र पैसाका लागि पिज्जा बक्स जोड्ने काम गर्छन्। यसबाट थोरै आम्दानी भए पनि जीवन गुजारा गर्न भने गाह्रो छ। एउटा दिन किवुको साथी मिनले उसलाई भेट्न आउँछ। उसले उपहार स्वरूप एउटा ल्यान्डस्केप स्टोन ल्याउँछ। खासमा त यो एन्टिक कुरा थियो, तर यो परिवारका लागि सामान्य पत्थरभन्दा बढी केही थिएन। मिनले बाहिर एउटा बारमा किवुसँग कुरा गर्छ र भन्छ, म एक धनी परिवारकी छोरीलाई इङ्ग्लिस ट्युसन पढाउन जान्छु। म उसलाई मन पराउँछु पनि, तर अब म विदेश पढ्न जान लागिरहेको छु। त्यसैले म चाहन्छु मेरो ठाउँमा तिमी ट्युसन लिन जाऊ। जब ऊ ठूलो हुन्छ म फर्केर आएर उसलाई प्रपोज गर्ने सोचमा छु। यसरी मिनले अब ट्युसन पढाउने जिम्मा किवुलाई दिन्छ। किवुले अब त्यसका लागि अक्सफोर्ड युनिभर्सिटीको नक्कली प्रमाणपत्र बनाउँछ र इन्टरभ्यूका लागि धनी परिवारको घरमा पुग्छ। उनीहरूको घर अत्यन्तै भव्य हुन्छ। किवुले अहिलेसम्म यति ठूलो हवेली देखेको थिएन। उसलाई आफू स्वर्गमै पुगे जस्तो लाग्छ। त्यहाँकी मालिकनी म्याडम योनले किवुलाई भन्छिन्, मलाई तिम्रो डिग्री चाहिँदैन। मलाई मिनले भनेको कारणले मात्र यो काम दिन लागेकी हुँ, तर आजको पहिलो क्लासमा आफै बसेर हेर्छु तिमी कसरी पढाउँछौ भनेर। त्यहाँकी छोरी डाहाई निकै नर्भस हुन्छिन्, तर किवुले उसलाई सजिलै मोटिभेट गर्छ र राम्रोसँग पढाउँछ। प्रभावित भएकी म्याडमले किवुलाई एडभान्समा एक महिनाको तलब दिन्छिन् र भन्छिन्, आजदेखि तिमीलाई हामी केभिन भनेर बोलाउँछौँ। यति बेला म्याडमको छोरो पनि देखा पर्छ। उसको नाम डासङ हुन्छ। ऊ निकै चञ्चल स्वभावको हुन्छ र ड्रइङमा अति धेरै रुचि राख्छ। म्याडमले भन्छिन्, हामी यसलाई प्रोफेसनल आर्ट्स टिचर दिन चाहन्छौँ। त्यसै बेला केभिनको दिमागमा आइडिया आउँछ। ऊ भन्छ, म एउटा उत्कृष्ट ड्रइङ टिचरलाई चिन्छु। अर्को दिन ऊ आफ्नी दिदीलाई त्यहाँ शिक्षक बनाएर ल्याउँछ। उनको असली नाम की जुङ हो, तर म्याडमले उसलाई जेसिका नाम दिन्छिन्। र यसरी परिवारको दोस्रो सदस्य पनि धनी घरभित्र प्रवेश गर्छ। जेसिकाले साना बच्चाहरूलाई कसरी सम्हाल्ने भनेर राम्रोसँग जान्दछिन्। केभिन र डाहाई पनि एक अर्काप्रति आकर्षित थिए। जेसिकाले आफ्नो क्लेभरनेसले म्याडमलाई प्रभावित पार्छिन्। उनले घरका नियम बुझ्छिन् र म्याडम यौन र मिस्टर डोङको मन जित्छिन्। तर जेसिकाको योजना अझ ठूलो थियो। ऊ आफ्ना बुवा किम की टेकलाई पनि ड्राइभरको जागिर दिलाउन चाहन्थे। एक दिन मिस्टर डोङ धेरै ढिलो भएकोले आफ्नो ड्राइभरलाई जेसिकालाई उनको घरमा छोड्न लगाउँछन्। बाटोमा ड्राइभरले जेसिकालाई उनको घरको ठेगाना सोध्छ, तर उनले भन्छिन्, मलाई रेलवे स्टेसनमा छोड्नुहोस्। उनले कारमा आफ्नो अन्डरगार्मेन्ट निकाल्छिन् र सिट मुनि लुकाउँछिन्। तर समस्या यो थियो कि धनी परिवारको मर्सिडिज बेन्ज गाडी थियो। उनका बुबालाई मर्सिडिज बेन्जको बारेमा केही थाहा थिएन। अर्कोतर्फ मिस्टर डोङले जेसिकाले कारभित्र लुकाएको अन्डरगार्मेन्ट भेट्टाउँछन्। उनी घर जान्छन् र आफ्नी श्रीमतीलाई यो कुरा बताउँछन्। त्यसपछि दुवैजना छलफल गर्छन् कि ड्राइभरले आफ्नो कारमा यस्तो गर्नु हुँदैन थियो र यदि कसैले यस्तो गरेको भए पनि केटीले आफ्नो भित्री वस्त्र लगाउन कसरी बिर्सन सक्छिन्। यसको अर्थ त्यो केटीले नागु पदार्थ सेवन गरेको हुनुपर्छ। त्यसपछि यी दुवैजना समस्यामा पर्न सक्छन् भनेर डराउँछन् र चालकलाई जागिरबाट निकाल्ने सहमतिमा पुग्छन्। त्यसपछि जेसिका त्यहाँ आउँछिन्। म्याडमले जेसिकालाई सोध्छिन् कि त्यस दिन कारमा केही भयो कि भनेर, तर जेसिकाले अस्वीकार गर्छिन् र भन्छिन् कि म स्टेसनमा ओर्लिए।
त्यसपछि म्याडमले उनलाई भन्छिन् कि उनीहरूले चालकलाई लज्जास्पद कार्यको कारणले जागिरबाट निकालेका छन्। जेसिका भन्छिन् कि उनको काकाले एउटा परिवारको लागि मर्सिडिज बेन्च चलाउँथे। अनि अन्तत किम की टेक त्यहाँ नयाँ ड्राइभर बन्छन्। अब धनी परिवारको घरमा गरिब परिवारका 3 सदस्य पसिसकेका हुन्छन्। अब उनको अर्को लक्ष्य त्यस घरको कामदार थिइन् जसको नाम मुन थियो। जब मिस्टर डोङले यो घर किनेका थिए, घरका अघिल्ला मालिकहरूले उनलाई घरसँगै यो कामदार दिएका थिए, जसको अर्थ उनी धेरै वर्षदेखि यस घरमा काम गर्दै आएकी छिन्। उनलाई यस घरबाट हटाउन लगभग असम्भव थियो। त्यसपछि एक दिन फलफूल खाँदै गर्दा डाहाईले केभिनलाई भन्छिन् कि यस घरमा आरू खान मिल्दैन, किनभने मुनलाई आरूको मसिनो रौँबाट एलर्जी छ। त्यसपछि उनीहरूको शैतानी दिमागले काम गर्न थाल्छ र उसले आरूको मसिनो रौँ हटाएर मुनमा खसाल्छ। उनीहरूलाई थाहा छ कि उनको स्वास्थ्य बिग्रनेछ र उनलाई सास फेर्न गाह्रो हुनेछ, त्यसैले उनी मर्न पनि सक्छिन्। त्यसपछि मुन आफ्नो जाँचको लागि अस्पताल जान्छिन्। किमले उनको फोटो खिच्छन्। त्यसपछि उनले म्याडमको कान भर्न थाल्छन् कि तपाईको कामदारलाई टीबी लागेको छ, जुन कुरा उसले तपाईबाट लुकाइरहेकी छिन्। मैले आफैले उनलाई कसैसँग कुरा गरेको सुनेको छु। म्याडम, तपाईको घरमा एउटा सानो बच्चा पनि छ, ऊ खतरामा पर्न सक्छ। त्यसपछि जेसिकाले फेरि मुनमा आरूको मसिनो रौँ छर्किन्छिन्। जब म्याडम योन घर पुग्छिन्, उनले देख्छिन् कि मुन नराम्रोसँग खोकिरहेकी छिन्। किमले फोहोरको डस्टबिनमा फ्याँकिएको टिस्यु पेपरमा रातो रङ छर्किन्छन् र त्यसलाई उठाएर म्याडम योनलाई देखाउँछन्। म्याडम योनले मुनलाई घरबाट बाहिर निकाल्छिन्। बिचारी मुनलाई थाहा पनि थिएन कि उनको विरुद्ध यति ठूलो षड्यन्त्र रचिएको छ। अब केभिन र जेसिकाले आफ्नी मामालाई पनि यो घरमा ल्याउँछन्। उनीहरू धनी घरभित्र प्यारासाइट जस्तै बस्न थालेका हुन्छन्। एक दिन मिस्टर डोङलाई लाग्छ कि तिनीहरू सबैको गन्ध एउटै छ। त्यसपछि घर गएपछि यी चारजनाले आपसमा निर्णय गर्छन् कि आजदेखि तिनीहरूले आफ्नो लुगा फरक फरक डिटर्जेन्टले धुनेछन्, किनभने यी चारजनाले धेरै राम्रो जागिर पाएका थिए र तिनीहरूले यसलाई गुमाउन चाहन्दैनन्। भोलिपल्ट मिस्टर डोङ आफ्नो छोराको जन्मदिन मनाउन आफ्नो परिवारसँग पिकनिकमा जान लागेका थिए। उनले आफ्नो घरको सबै जिम्मेवारी आफ्नी नौकरानीलाई दिन्छिन् र उनलाई समयमा आफ्ना 3 कुकुरहरूलाई खुवाउन भन्छिन् र 2-3 दिनपछि आउने भन्छिन्। मौकाको फाइदा उठाउँदै किम र उसको परिवार धनी घरमा आउँछन् र धेरै रमाइलो गर्छन्। त्यस रातको मौसम नराम्रो थियो, त्यसैले तिनीहरू विस्की पिउँदै र आराम गर्दै थिए। तिनीहरू सबै कक्रोच जस्तै थिए, जुन प्रायजसो रातिमा बाहिर निस्कन्छन्। केभिनले रक्सीको मातमा आफ्नो परिवारलाई भन्छन् कि म धनी परिवारको छोरीसँग विवाह गर्न चाहन्छु र त्यसपछि यो घर हाम्रो हुनेछ। त्यसपछि तिनीहरूको घरको घन्टी बज्छ। चुङसुक जान्छिन् र बाहिर को आएको हेर्दा यो घरको पहिलो कामदार मुन बाहिर आएकी थिइन्। उनी भन्छिन्, मैले तल बेसमेन्टमा आफ्नो सामान छोडेकी थिएँ, फिर्ता लिन आएकी छु। चुङले नचाहँदै पनि ढोका खोल्छिन्। मुन बेसमेन्टमा जान्छे, तर लामो समयसम्म बाहिर आउँदिनन्।
चुङ हेर्न तल पुग्छे। त्यहाँ मुन एउटा अलमारी सार्दै हुन्छिन् अनि अलमारी पछाडि सिक्रेट ढोका भेटिन्छ। त्यहाँबाट एक लामो सुरुङ खुल्छ। मुन भित्र पस्छे, चुङ पनि पछि पछि आउँछे। त्यहाँ उनीहरू एक पुरानो थाकेको मान्छे देख्छन्, मुनको श्रीमान। उनी यहाँ 4 वर्षदेखि लुकेर बसेका रहेछन्। चुङ अचम्म पर्छे। मुन गिडगिडाउँछे, हामी धेरै ऋणमा डुबेका छौँ, बाहिर गयो भने माफियाले मेरो श्रीमानलाई मारिदिन्छ, कृपया दया गर्नुहोस्। तर यत्तिकैमा केभिन, जेसिका र मिस्टर किम पनि त्यहाँ आइपुग्छन्। मुनले देख्छ कि पूरा परिवार धनी घरलाई ठग्दै आएको रहेछ। त्यसपछि मुनले उनीहरूको भिडियो बनाउन थाल्छे, पूरा परिवारलाई धम्की दिन। यसरी धनी घरमा पस्ने गरिब परिवार र पुरानो मेडबीच अब खतरनाक द्वन्द्व सुरु हुन्छ। केभिनले मौका छोपेर फोन उठाउँछ र तुरुन्तै उनीहरूले बनाएको भिडियो डिलिट गर्छ। तर त्यसै बेला घरको फोन बज्छ। चुङले फोन उठाउँछिन्। फोन गर्ने मान्छे अरू कोही नभई म्याडम नै हुन्छिन्। उनले भनिन्, हामी क्याम्पिङ जाने ठाउँमा भारी वर्षा भइरहेको छ, त्यसैले हामी 10 मिनेटमै घर आइपुग्छौँ। मलाई रामेन नामको डिस बनाएर तयार राख। अब मालिकको परिवार फर्किँदैछ भन्ने थाहा पाउँदा सबैको होस उठ्छ। हतार हतारमा सफाई गर्न थाल्छन् र मुन र उनका श्रीमान ग्युनलाई फेरि टनेलमै थुन्छन्। तर काम पूरा हुन नपाउँदै घर मालिकको परिवार फर्किन्छ। यी सबैजना कोक्रोच जस्तै टेबल मुनि लुक्छन्। मुन फेरि भागेर माथि आउन खोज्छिन्, तर चुङले उनलाई लात हानेर फेरि भुइँतलामा पुर्याउँछिन्। किमले तल गएर देख्छन् कि ग्युन लगातार स्विच खोल्दै बन्द गर्दैछ।
त्यो स्विचले बाहिरको लाइट अन अफ हुँदै थियो। डासङले बताउँछ, यो मोर्स कोड हो, लाइटको माध्यमबाट पनि सन्देश पठाउन सकिन्छ। तर मिस्टर डोङ र उनको परिवारलाई यो भाषा आउँदैन। किमले ग्युनलाई पाइपसँग बाँधिदिन्छन्। त्यसै बेला म्याडमले चुङलाई भन्छिन्, हामीले आफ्नो छोराको जन्मदिन कहिल्यै घरमा मनाउँदैनौँ, किनकि एकपटक उसले रातमा केक खान खोज्दा किचनमा भूत देखेको थियो। ग्युनले किमलाई बिन्ती गर्छ, कृपया मलाई यहाँबाट ननिकाल, यो मेरो घर हो। तर किमले उसको कुरा नसुनी बाहिर निस्कन्छ। रातमा सानो छोरा दासङले बगैँचामा टेन्ट लगाएर सुतेको हुन्छ। मिस्टर डोङ र म्याडम योन लिभिङ रुममै सुत्छन्। मिस्टर डोङले अचानक भन्छन्, मलाई फेरि त्यही अजीब गन्ध आइरहेको छ, झुपडीमा बस्ने गरिबहरूको जस्तो। यो कुरा किमको मनमा घोच्छ। जब मालिकहरू निदाउँछन्, किम, चुङ र उनका छोराछोरी टेबल मुनिबाट निस्कन्छन् र भागेर आफ्नो बस्तीमा पुग्छन्। तर त्यहाँ भने वर्षाले सबै थोक डुबाएको हुन्छ। आफ्नो झुपडी जस्तो घर पानीमा डुबेको देख्दा उनीहरूको अवस्था दयनीय हुन्छ। उता बेसमेन्टमा मुन गम्भीर घाइते हुन्छिन्। उनले ग्युनलाई भन्छिन्, चुङले मलाई सिँढीबाट धकेलेकी थिइन्। हात बाँधिएका कारण ग्युनले आफ्नी पत्नीलाई मरेको मात्र हेर्न सक्छन्। अन्तमा ग्युनले आफैलाई मुक्त गर्छन् र लाइटको माध्यमबाट बाहिर सन्देश पठाउन थाल्छन्, जुन कसैले पनि बुझ्दैन। अर्को दिन मिस्टर डोङको परिवारले घरमा जन्मदिनको पार्टी राख्छ। आफ्नो घर डुबेर खराब अवस्थामा परे पनि किम र उनको परिवार काम गर्न बाध्य हुन्छन्। किम काममा त जान्छन्, तर उनको मन खुसी हुँदैन। त्यसमाथि मिस्टर डोङले हिजो राति भनेको कुरा किमको दिमागमा घुमिरहन्छ। किमको मनमा रिस, अपमान र धेरै कुराहरू मिसिएका हुन्छन्। जेसिकाले आमासँग भन्छिन्, हिजोका मानिसहरूको हालत कस्तो छ, हामी तल बेसमेन्टमा गएर हेर्नुपर्छ। तर केभिनको दिमागमा भने अर्को योजना हुन्छ। उनी ल्यान्डस्केप ढुङ्गा लिएर सुरुङतिर जान्छन्, मुन र ग्युनलाई मार्ने उद्देश्य लिएर। तर आफ्नी श्रीमतीको मृत्यु देखेर ग्युन पहिले नै पागल भइसकेका थिए। उनी केभिनमाथि नै आक्रमण गर्छन् र उनको टाउकोमा ढुङ्गा हान्छन्। केभिन नराम्रोसँग घाइते हुन्छन्। त्यसपछि ग्युन ठूलो चक्कु लिएर जन्मदिनको पार्टीतिर पुग्छन्। उनी सबैभन्दा पहिले केक बोकेर आउँदै गरेकी जेसिकामाथि हमला गर्छन्। त्यसपछि चुङलाई मार्न खोज्छन्, तर यी दुई बीचको सङ्घर्षमा चुङले नै ग्युनलाई मारिदिन्छन्। यो सबै देखिरहेको किमको दिमाग सुन्न हुन्छ। तर मिस्टर डोङ फेरि पनि नाक कोचेर भन्छन्, यो गन्ध? यो अपमान सहन नसकेर किमले नै मिस्टर डोङलाई चक्कु हानी मारिदिन्छन् र त्यहाँबाट भाग्छन्। केही दिनपछि केभिन होसमा आउँछन्। उनलाई पर्यवेक्षामा छोडिन्छ, तर उनको मानसिक स्थिति ठिक हुँदैन। जब केभिनलाई थाहा हुन्छ कि उनकी दिदी जेसिका मरिसकेकी छन् र उनका बुबा हराएका छन्, तब पनि उनी अजीब तरिकाले हाँसिरहन्छन्। जाडो महिना सुरु हुन्छ। पहाडको टुप्पोमा उभिएर केभिनले त्यो ठूलो घर हेर्छन्। राति अचानक त्यहाँको बत्ती मोर्स कोडमा झिमिक्छ। उनले त्यो कोड टिप्छन् र थाहा पाउँछन् कि उनका बुबा किम अझै पनि त्यही सुरुङभित्र लुकेर बसेका रहेछन्। किनभने किमले त्यो दिन मिस्टर डोङलाई मारेपछि घरबाट बाहिर त निस्कन्छन्, तर ग्यारेजबाट फेरि घरभित्र पसेर त्यही सुरुङमा लुकेका हुन्छन्। उता म्याडम यन पनि आफ्ना बच्चाहरूलाई लिएर त्यो घर छोडेर जान्छिन्। जब त्यहाँ नयाँ परिवार बस्न आउँथ्यो, तब मिस्टर किम मध्यरातमा सुरुङबाट निस्कन्थे, खानाको सामान लिएर फेरि सुरुङमै पस्थे, ठिक साङ्लो जस्तै। उनी हरेक रात आफ्नो छोरालाई बत्तीको माध्यमबाट सन्देश पठाइरहन्थे, कुनै दिन उसले यो सन्देश देखोस् भन्ने आशामा। यो कुरा थाहा पाएपछि केभिनले पैसा कमाएर त्यो घर किन्ने र आफ्ना आमा बुबालाई राम्रो जीवन दिने निर्णय गर्छन्। तर यो केवल एउटा सपना मात्र हुन्छ, किनभने उनका बुबा अझै पनि सुरुङमै अड्किएर बसेका हुन्छन् र बत्तीको झिल्का मार्फत सन्देश पठाइरहेका हुन्छन्। यस कथाले देखाउँछ धनी र गरिब बीचको दूरी कति क्रूर हुन सक्छ। जसरी परजीवी अरूको शरीरमा निर्भर हुन्छन्, त्यस्तै किम र उनको परिवार पनि धनी घरमा पस्छन्, तर अन्तत सत्य बाहिर निस्कन्छ। तपाईलाई यो फिल्मले कस्तो अनुभव गरायो? कमेन्टमा लेख्न नबिर्सनुहोला। र यदि तपाईलाई यस्तो फिल्म व्याख्या मन पर्छ भने च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरेर सपोर्ट गर्न नबिर्सनुहोला। धन्यवाद।